माइक रेडी छ, म रेडी छु, कविता मेरो दिमागमा रेडी छ। तपाईहरू रेडी हुनुहुन्छ कि हुनुहुन्न, म त्यो जान्न चाहन्छु।
रेडी हो।
सुरु गर्नुभन्दा पहिले म यताको कर्नरबाट यदि कसैलाई मुखमा औँला राखेर सुई पार्न आउँछ भने एकचोटि पारिदिनु होला। अब यो साइडबाट एकचोटि ताली लगाइदिनु होला जोरदार। धन्यवाद। मेरो कविताको शीर्षक छ
योभन्दा हुँदैन।
नियति, युवा युवती र विकृति। झलमल्ल घमाइलो दिनमा पनि जीवन सधैँ अँध्यारो। वाह वाह भन्नुभएको खोइ त। झलमल्ल घमाइलो दिनमा पनि जीवन सधैँ अँध्यारो, आशाको दियो बाल्या छौँ, चिटिक्क परेर हिँड्न कहाँ पुग्नु र, घैला मैला लाका छौँ, झुस्स दारी पाल्या छौँ। सुकिलो मुकिलो कर्ममै छैन, प्वालै प्वाल परेका झुत्रा टालै टालोले टाल्या छौँ। आफू गरिब छौँ तैपनि हाड घोटी घोटी दुःख गरेर नेता बनाउँदा हजारौँ साँडे पाल्या छौँ। 80% किसान भएको देशमा, 80% किसान भएको देशमा किसानका छोराछोरी सोध्छन्, बाबा पेटभरि खान अन्न कहिले पाक्छ? 80% किसान भएको देशमा किसानका छोराछोरी सोध्छन्, बाबा पेटभरि खान अन्न कहिले पाक्छ? 36% ब्याज दरमा ऋण दिएर साहु अन्न थन्क्याउने दिन कुन हो भनेर ताक्छ। अब त सुदिन आउलान् कि भनौँ, पर्खँदा पर्खँदा कपाल फुलिसक्यो, सुख चाहिँ झन् पर पर भाग्छ। मिठा सपना देखाई चुनाव जितेर गएपछि फर्केर नहेर्ने नेता सम्झँदा त यिनलाई मुङ्ग्रै मुङ्ग्राले ठोक्न मन लाग्छ। नित्य कर्म छोड्नु हुँदै हुँदैन, नित्य कर्म छोड्नु हुँदै हुँदैन। बिहान बिहान सूर्यलाई अर्घ चढाएका छौँ, सन्तान ईश्वरका वरदान हुन् भनी भनी खुरु खुरु सन्तान पनि बढाएका छौँ। जन्माएपछि हुर्काउनु बढाउनु परिगयो, जसो तसो हुर्काएका छौँ, बढाएका छौँ। हामीले जस्तो दुःख यिनले नपाउन् भनी आधा पेट खाई खाई दुःख कष्ट सहेर दुई चार अक्षर पढाएका छौँ। यसरी दुःख कष्ट गरेर हामीलाई पढाएर यहाँसम्म पुर्याउने बा आमाको लागि चाहिँ ताली त्यति मात्रै। ज्ञानको भारी बोक्नुभन्दा पहिले किताबको भारी बोक्नुपर्छ। ज्ञानको भारी बोक्नुभन्दा पहिले किताबको भारी बोक्नुपर्छ। यस्तो दुःख कष्ट सहेर हामीलाई यहाँसम्म पुर्याइदिनु हुने बा आमालाई सम्मान गर्दै हामीले जोरदार ताली ठोक्नुपर्छ। अब इन्टर गर, ब्याचलर गर अनि मास्टर पनि गर। इन्टर गर, ब्याचलर गर अनि मास्टर पनि गर। जहान परिवार पाल्न फेरि पनि विदेशकै भर। विदेश जान मनै छैन, नगई हुन्न तर, स्वास्नी भन्छे विदेश जाऊ यहाँ के नै छ र। सरकार भन्छ हाम्रो भागको खुरुक्क तिर कर, दलाल भन्छ मलाई यहाँ कसको छ र डर। विदेश पुर्याउने जिम्मा मेरो बाँकी आफै गर, भाग्य भए गरी खाउला नत्र उतै मर। यता विदेशमा ज्यानले दुःख पाएको छ, यता विदेशमा ज्यानले दुःख पाएको छ, पैसा पठा भनिदिँदा भएको छ, कहिले इमेल आएको छ, कहिले म्यासेज पठाएको छ, कहिले धम्की दिएको छ, कहिले घुर्की लाएको छ। हाड घोटी घोटी दुःख गरेर के गर्नु, उता पैसा जति नाठोले नराम्ररी खाएको छ। यहाँ त अचेल बिहे गर्छ एउटा, मस्ती गर्छ अर्को, स्कुटी किनिदिन्छ एउटा, तेल हालिदिने अर्को, मोबाइल किनिदिन्छ एउटा, सिम किनिदिने अर्को, रिचार्ज गरिदिन्छ एउटा, कुरा गर्ने अर्को। 2-4 वर्षमा छुट्टी लिई घर आयो, नजिक गई माया गर्न मन लाग्छ, पल्ला घरे साइलो साइलो गनाउँछ आफ्नै स्वास्नीको बर्को। भनेर भनी साध्य छैन, भनेर भनी साध्य छैन, कति छन् छन् कहानी भित्री।
भनेर भनी साध्य छैन, कति छन् छन् कहानी भित्री, नाजायज छाउरा कति फाले थाहा छैन, लोग्नेका अगाडि सधैँ सती सावित्री। केटा पनि कहाँ कम छन् र, केटालाई भनेन भनेर यहाँ कोही कोहीलाई अलिक नरमाइलो पनि लाग्यो होला। केटा पनि कहाँ कम छन् र, देश विदेश गइरहने बनाएका छन् यतै मित्र उतै मित्र, चारतिर सल्किएर नाना थरी रोग बोकी आउँछन्, स्वास्नीका अगाडि सधैँ पवित्र। ताली त बज्न छोड्यो। विकृति हो जताततै। मलाई चाहिँ यो विकृति लाग्छ है, हजुरहरूलाई कस्तो लाग्छ? एकचोटि ताली बजाइदिनुहोस् त। विकृति हो जताततै पुरै देशले झेल्नुपर्ने, विकृति हो जताततै पुरै देशले झेल्नुपर्ने, नेता टुलु टुलु रमिते भएछन्, यिनले केही गर्नै नपर्ने, यिनैलाई पाल्न हामीले फेरि पनि रेमिटेन्स चाहिँ भर्नुपर्ने, सत्ता पनि यिनकै भत्ता पनि यिनकै, काट्टो खाए चाहिँ खाएका छन्, किर्नु अगाए चाहिँ अगाएका छन्, गरिबका छोराछोरी चाहिँ सधैँ विदेशी भूमिमा मर्नुपर्ने। अरे शिवशङ्कर भोला, के दिनमा पाएछन् यिनले मान्छेको चोला। त्यसैले म त सबैजनालाई भन्न चाहन्छु, एकजना हुँदा एक्लो होइन्छ, एकजुट भए बल। एकजना हुँदा एक्लो होइन्छ, एकजुट भए बल। यिनका मुखमा अबिर होइन अब कालो मोछो चाहिँ दल, यिनका मुखमा अबिर होइन अब कालो मोछो चाहिँ दल। धन्यवाद।